आज हामी चाहिँ घरबाट निस्किँदैछु। आज कहाँ डुल्नु जाँदैछ, नानीहरूले चाहिँ कहाँ डुलाउन लाँदै हुनुहुन्छ। आज हामी चाहिँ अब घरबाट चाहिँ निस्किसक्यौँ, अब गाडीमा चढ्दैछौँ। अब गाडीमा चढेर चाहिँ चट्ट अब जानु लागि तयार छौँ। अब कहाँ जानुपर्ने हो, हामी चाहिँ अब रेडी हुँदैछौँ। अब भोलि चाहिँ हामीलाई अझै टाढै बुक गर्नुभएको छ, एकदम उयो गरेर टाढो जानुपर्ने। आज चाहिँ हामी छोटो नै जान्छौँ होला सायद। अब हामी चाहिँ अब गाडीमा अब म पनि चढ्दैछु। हवस् त, अब जाउँ अब सबैजना भएर। हजुर नमस्कार साहेब बन्दगी। आज चाहिँ हामी अब के अरे मोछा हाम्रो नानी छोरी अनि हाम्रो धनीका माइसाहेब नातिनी सबै नातिनी लिएर चाहिँ हामी आज घुम्न जाँदैछौँ।
नातिनीलाई देखाइदिउँ। घुम्न जाँदैछ
आज
फेरि
अब
आज ट्युसडे।
आज चाहिँ यहाँ घुमेर म आज घुमघाम गरेर भोलि चाहिँ
Thank you मसाला, thank you गाडी कुदाइदिनु र चढाइदिनु र घुमाइदिनु भएकोमा,
मोछालाई धेरै धेरै धन्यवाद छ। अब उहाँले हामीलाई घुमाउँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ।
छुट्टी लिइदिनु भएकोमा एक हप्ताको धेरै धेरै धन्यवाद मेरो मोसालाई।
अब हाम्रै लागि भनेर चाहिँ अब छुट्टी लिएर चाहिँ बस्नु भएको छ। अब यसरी समय दिनुभयो, समय लिएर चाहिँ अब हाम्रो लागि अब
मोसाको पनि मोसाले पछि मेरो मिसनको मोसाले हामीलाई घुमाउँदै हुनुहुन्छ।
राम्रो घुमाउँछ होला नि त। अब झन् साह्रो यहाँको युकेको अब झन् साह्रो हाम्रो नातिनी हो, अन्त झन् मिसुमले घुमाउँछ होला।
धेरै धेरै
ल धेरै धेरै धन्यवाद छ।
कृपा रहोस्, सुस्वास्थ्य रहोस् परिवारमा।
अब आज लागिरहेको, अब आज चाहिँ बाटोमा हामी गइरहेको छौँ। करिब करिब अब कति एक घन्टा लाग्छ त्यहाँ पुग्नु?
मेरो बानी कहाँ छ होला।
ए अलि लाग्दैन रहेछ। हामी करिब अब पौने घन्टा जतिमा चाहिँ पुग्छौँ। पुगेर यहाँनिर अब रमित हेर्छौँ, त्यहाँको सबै कुराहरू तपाईँहरूलाई पनि देखाउनेछौँ। हवस् त साहेब बन्दगी। ल आज हामी चाहिँ यो चाहिँ सी लाइफ वाकमा चाहिँ आइपुगेको छौँ। अब यहाँभित्र चाहिँ हामीलाई चाहिँ समुद्रमा भएको चिजहरू के के हुन्छ, त्यहाँनिर के छ भन्ने बारेमा चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ। त्यो भित्र आइरहेको छौँ र अब हामी यहाँ सबै हेर्न सक्छौँ। अब हामी टिकट गरेर चाहिँ हामी भित्र प्रवेश गर्नेछौँ र यसमा तपाईँहरूलाई पनि लाइभ देखाउने छौँ र आउनुहोला तपाईँहरू पनि जोडिएर तपाईँहरूलाई पनि देखाउनु लागि हामी गइरहेको छौँ। हाम्रो नानी मिसो साथीहरू थुप्रो आएछ है, साथीहरू थुप्रो रहेछ। ल अब हामी टिकट गर्नुपर्ने हुन्छ, यहाँबाट टिकट गरेर हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। अब यहाँनिर चाहिँ टिकट गरेर ल अगाडि आएँ म। ए अब हामीले चाहिँ यो सी लाइफ यहाँको चाहिँ हामी हेर्नु लागि यही हो। अब हेर्दै हेर्नु छ, यहाँनिर चाहिँ सी लाइफहरू छ, यहाँनिर समुद्रमा के के जीवहरू छ भन्ने बारेमा चाहिँ हामी हेर्छौँ। र हाम्रो आज चाहिँ हाम्रो मिसुम नातिनी छ, हामी सबैजना चाहिँ आएको छौँ। अब यो सी लाइफ हेर्नु लागि यहाँ रमाइलो गर्नु अक्टोपसहरू छ, सबै छ, सब चिजहरू छ। त्यो माथि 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 छ। अब हामी यही हेर्नु लागि हेर्न आइरहेको छौँ। अब हामी यहाँनिर छौँ, लागेको छ। Sea horse, sea horse.
ल उता यहाँ चाहिँ सी हर्सहरू चाहिँ यहाँ समुद्रमा पाउने जेली फिसहरू, यो चाहिँ जेली फिसहरू छ। यहाँ यो भन्छ समुद्रमा। यो प्लानेटहरू
पानी नै पानी।
के अरे पृथ्वीमा चाहिँ यसरी धेरै पानीमा पाइन्छ, पानी।
त्यो मात्रै जमिन है।
अरू सबै समुद्रै समुद्र है। अब हामी यताभित्र पस्दैछौँ। अब यहाँको अब अर्थहरू हामी चाहिँ यहाँनिर यहाँ ओसन कार।
यहाँ how in shape compared to closest planet Earth when here is ocean अरे। ल्यान्ड चाहिँ जमिन छ, तर पनि अर्थ भन्छ, तर यो चाहिँ अर्थ चाहिँ ओसनले भरिएको छ।
यस्तो छ पृथ्वीको आकारहरू। हामी यसरी घुम्दै जाँदैछौँ। डाइनोसरको उयोहरू, पहिला डाइनोसरको कङ्कालहरू, हड्डीहरू, डाइनोसर।
How close to sun अरे। How close is Earth is one of the nine
नानीले खेलाउनु।
खेलाउने।
Earth खेलाउने भन्दा पनि यिनीहरू यो यिनीहरूको भन्छ क्लोजेस्ट अर्बिट, यो सबै लङ्गेस्ट डे, यो पढ्नेहरू क्या, अर्थ योर्स होमहरू यहाँ सबै भनिदिँदो रहेछ क्या।
यहाँ गर्ने बित्तिकै यहाँनिर आउँदो रहेछ नि त।
अरू ए जुन थियो त्यही आउँछ।
यसको चाहिँ यहाँ
युटेरस, यो युरेनस,
आफ्नो आफ्नो रहेछ यो, यसको आफ्नो आफ्नो पाराको रहेछ।
यो तिमीले यो थिच्यौ, अब यो आयो
उयो अब अर्को त्यो चाहिँ यो आयो। ऊ पृथ्वी आयो।
प्लानेटहरू। ल त्यो बोकोबाट लौ र डाइनोसरको यो चाहिँ त्यतिखेरको उस पालाको चाहिँ यहाँनिर कङ्कालहरू राखेको छ, हड्डीहरू। के पाउनु?
यो चाहिँ ओसनको सेप अरे, यस्तो हुन्छ अरे।
ए प्रकृतिले के के बनाएको छ, प्राकृतिसँग व्हेल माछा। हामी यसरी उयसमा चाहिँ आएको छौँ। प्लानेटहरू चाहिँ यहाँनिर के छ यसो
यस्तो यस्तो यो 240 मिलियन इयर एगोको थियो अरे, अहिले छैन।
समुद्रमा पाउने कछुवा, यो चाहिँ यो समुद्रमा भएको यस्तो छ समुद्रमा भएको चिजहरू र व्हेल माछा, यो व्हेल माछाको चाहिँ यसको पहिलाको यस्तो थिएछ मुखहरू भन।
20 meter length and weight up to 16 tons अरे।
उसको मुख चाहिँ
अनि 276 टिथ हुन्छ अरे।
आम्मामा, 276 मिटर लामो चाहिँ टिथ भएको होइन? आम, 200, ए त्यतिवटा 276वटा चाहिँ टिथ हुँदो रहेछ।
टिथ, त्यति टिथ हुँदो रहेछ, तर 200 मिटर लेन्थ र अनि वेट चाहिँ 60 टन्स हुन्छ अरे।
लामो, लङ हो, लार्जेस्ट।
यो के अरे मेगालोडनको अरे यसको नाम।
यो माछाको नाम चाहिँ
कति किलो? 60 टन्स।
60 टन भनेको 100 टन, ए, के अरे 100 केजीको 1 टन हो।
600 टन, 600 केजी नि अरे।
यो चाहिँ यस्तोमा पाउँदो रहेछ। अनि च्याउ जातको यो होला।
यहाँ छ, यो सिङ्गे सिङ्गे भएको।
ए हो त रहेछ, ए हो त रहेछ। माछा चाहिँ त्यहाँ रहेछ।
यहाँ पनि।
ओ, यो चाहिँ सार्क हो, सार्क। हाम्रो माइसाहरू मजाले बसिरहेको छ। यहाँनिर चाहिँ हामी चाहिँ अब पुरा उयो हेर्दै लिइरहेको छौँ। यो चाहिँ हाम्रो यहाँनिर अब सरीसृपहरू चाहिँ यहाँ चाहिँ अब पाउँछ। क्रोकोडाइल, सी क्रोकोडाइल।
तर यस्तो हुन्छ भनेर।
यस्तो यस्तो हुन्थ्यो। सार्क। पढ त।
A B C D E F G.
ल, जस हाम्रो धनिका माइसाबले पढिसक्यो यहाँको, यही पढेर गइसक्नु भएको छ है उहाँले पढेर।
सबै त्यतिखेरको मान्छेहरूको फोटो
ल हो, कुरा चाहिँ बुझेछ। हाम्रो मिसुमले पनि हेरिरहेछ हो। जुन थिच्यो त्यहाँ आउँछ नि त्यहाँनिर।
गोजी गएको एकछिन बिस्तारै हिँड्नु न।
पैसा तिरेपछि त सबै राम्ररी हेर्नु पऱ्यो नि त। फोसिलहरू हेर्नु पऱ्यो, यहाँको यो हेर्नु पऱ्यो। ए जेली फिसहरू पो रहेछ त, जेली फिसहरू। ल यो संसार, माछाको संसार भनेको चाहिँ यस्तो हुन्छ। अब यो चाहिँ माछै माछाको, यो समुद्रभित्र रहने माछाहरू यसरी समुद्रमा माछाहरू खेलिरहेको हुन्छ। हेर्नुहोस् कति राम्रो राम्रो माछाहरू। आम्मामामामा।
कत्रो कत्रो सिसाले।
आयो है, माछा आउँदैछ है उता। आयो है, आयो आयो।
सानोले पनि हेर्दैछ।
20 किलो जाने। ऊ हेर त आउँदैछ।
हेर यहाँ, हेर। सानो घर आउनु चाहिँ बाबा अलिक यता सानो।
Let's solve this.
आज चाहिँ हामी यो हलको डिप भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ विभिन्न समुद्रको यो क्रिचर्सहरू हेर्नुको लागि आमा पापालाई देखाउनुलाई। पापा, आमा, कस्तो लागिरहेछ?
Thank you छोरी मोछा
एकदम राम्रो लागिरहेछ। मेरो छोरी मोचाले नानीले हामीलाई चाहिँ डुलाउनु यो हलको सी के अरे
नातिनी हामी
क्रिचर्स।
आएको छौँ हामी। यहाँनिर आएर चाहिँ हेर्दाखेरि पुरै अब समुद्रको सबै चिजहरू भेटाइँदो रहेछ।
समुद्रभित्रको सबै सामानहरू हेर्न सक्यौँ, हेर्न पाइयो।
माछादेखि लिएर सबै समुद्रमा भएको जे चिजहरू छ त्यो सबै देखिँदो रहेछ। र आजभन्दा कति वर्ष पहिलाको पुरानो पुरानोहरू सरीसृपहरू पनि को त्यसको पनि अब हड्डीहरू पनि पाउँदो रहेछ, त्यो पनि देखाएको छ।
अनि हामी भित्र पस्नुलाई पनि फेरि यो भित्र पस्नुको लागि पनि धेरै उसको प्रोसेस रहेछ। अब छोरी ज्वाइँलाई त आर्मीको उसले गर्दा मिल्दो रहेछ, हामीलाई चाहिँ अब धेरै फोटोहरू खिचेर धेरै कागजहरू पेस गरेर अनि मात्रै पाइँदो रहेछ। र धेरै धेरै धन्यवाद मेरो मोछा र छोरीलाई अनि नातिनीलाई। अनि यहाँनिर प्रोसेस गरेर मात्रै भित्र पस्नु पाइँदो रहेछ यस जग्गामा चाहिँ।
अब हामी फेरि अझै भित्र जानुपर्ने छ। अब भित्र घुम्दै हेर्दै फेरि भिडियो गरौँ ल।
ल हवस्।
Thank you.
आमा पानी। अब यहाँ चाहिँ उसको बाबा छोरी के गर्दै हुनुहुन्छ, उनीहरू चाहिँ अगाडि घरि अगाडि हुन्छ, के घरि पछाडि हुन्छ। ए तिमीलाई कोपाको भ्लगमा के भन्नु छ? बोल त सानी, बोल्नु।
Nest with nest with loud warning call.
हस्, धन्यवाद, thank you. ल अब यो चाहिँ अहिले अब फेरि हामी बिचबिचमा पनि देखाउने गर्दैछौँ। अहिले चाहिँ फेरि हामी मुनि मुनि झन् डिप झन् डिप जाँदैछौँ। तपाईँलाई चाहिँ यो बिचबिचको बाटो के अरे भिडियोहरू फेरि हाल्ने नै छौँ होला। हस् त, फेरि thank you भन्नु। I love you Copa भन्नु। कोपा।
दुइटै दुइटै एउटै हो नि त।
हातको होइन, ल भयो भयो।
ल मोछा र हाम्रो छोरी अनि मिसुमले चाहिँ हामी दुईजनालाई घुमाउन ल्याउनु भयो। तर भित्र पस्दाखेरि उहाँहरू चाहिँ फौजी आर्मीको भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ केही पनि नलाग्दो रहेछ नानीहरूलाई। र हामी दुईजनाको चाहिँ पुरा फोटोसोटो पनि खिच्नु पर्दो रहेछ। पुरा हाम्रो चाहिँ यो के अरे फोटो खिचेर अनि त्यसभित्र पनि टिकट गर्नुपर्दो रहेछ, फोटो खिचिवरी सबै गर्नुपर्दो रहेछ। अनि हामी चाहिँ त्यसरी भित्र छिरेको छौँ। पैसा पनि निकै लाग्दो रहेछ। अब हाम्रो नेपालको भने त 6-7 हजारको प्रति गोटा चाहिँ हामी पर्दछ नेपालको चाहिँ। अब यहाँको त हो भने चाहिँ अलिकति ठिकै, अब उहाँहरूको चाहिँ पर्दो रहेछ। र हामी यसरी चाहिँ आयौँ र यहाँनिर यसरी हामी सबैतिर भएको सीमा समुद्रमा भएको जीव जनावरको बारेमा चाहिँ हामी पढ्दैछौँ। र जीव जनावर मात्रै होइन, त्यहाँबाट भएको जस्तै अब यहाँनिर च्याउहरू जस्तो कसरी उब्रिरहेछ, यो झारपातहरू के छ त्यो भन्ने बारेमा पनि यहाँनिर पढ्नु पर्छ है।
यिनीहरू हो नि पापा, यिनीहरू लिभिङ के अरे उहरू हो, कोरल भन्छ।
हजुर
योहरू चाहिँ के अरे के अरे वास्तवमा के अरे प्लान्ट जस्तो देख्छ नि त, तर योहरू चाहिँ के अरे क्रिएचरहरू हो, सी क्रिएचरहरू, लिभिङ थिङहरू हो यिनीहरू।
हजुर हजुर। ए
के अरे योहरू यो हल्लेकोहरू चाहिँ
यिनीहरू जिउँदैछ, जिउँदैछ।
ए यिनीहरू पनि लिभिङ नै हो र। ए समुद्रमा चाहिँ यसरी अब झारपातहरू यो चाहिँ जीव नै हो, एक प्रकारको जीवहरू नै हो। अब यो चाहिँ चल्ने हिँड्ने जो अथवा हिँड्नु चाहिँ हिँड्दैन, एक ठाउँ बस्छ, तर यिनीहरू चाहिँ चल्छ। यो चाहिँ जीव हो। त्यसले गर्दा
चल्छ, के अरे अब हन्ट गर्छ, खान्छ होइन, बेसिकली ब्रिदिङ गर्छ,
यिनीहरूले पनि हजुर
बोल्ने।
ल बोल्नुहोस् बोल्नुहोस्। अब हाम्रो अहिले चाहिँ मिसुम नातिनी पनि बोल्ने भएको छ, हामी पनि बोल्ने छौँ, दुईजनाले बोल्ने हो।
जाउँ।
पेङ्गिन भएको ठाउँमा आयौँ। साँच्ची यो चाहिँ लाइभ हो, यो चाहिँ एकदम जीवित पेङ्गिनहरू हो। यो चाहिँ
टेम्परेचर मिलाएर राखेको हुन्छ, भित्र चाहिँ एकदम आइस हुन्छ। अनि यिनीहरूलाई खेलाउने पानी पनि मुनि पुरा डिप हुन्छ, पुरा गहिरो हुन्छ। अनि यहाँ चाहिँ उनीहरूलाई एकदम। अहिले चाहिँ हामी अब फेरि पेङ्गुइन भएको ठाउँमा आएको छौँ। यहाँ चाहिँ पेङ्गुइनको एउटा गुफा जस्तो बनाइदिएको छ। यो चाहिँ तर हामीले चाहिँ बाहिरदेखि यसो सिसादेखि मात्रै हेर्नु मिल्छ। अनि पेङ्गुइनलाई चाहिँ उनीहरूको टेम्परेचर अनुसार एकदम चिसो बनाइदिएको हुन्छ, आइस बनाएको, किनकि उनीहरू चाहिँ आइस बस्ने ठाउँमै बस्नुपर्छ र उनीहरूलाई चाहिँ त्यसरी नै बनाएको हुन्छ।
पेङ्गुइन।
र यहाँ पानी पनि गहिरो हुन्छ। यहाँ हेर्नु न लु, कति राम्रो राम्रो पेङ्गुइन। कस्तो लाग्दैछ आमा पेङ्गुइन पहिला देख्नुभएको?
खोला खोलामा देख्नु चाहिँ देखेको थिएँ, टिभीमा चाहिँ होइन,
अब यस्तो
कुन चाहिँ खोलामा देख्नुभयो? सरुवा खोला कि अदुवा खोला कि?
समुद्रमा देखेको थिएँ मैले। अहिले चाहिँ देखेँ क्या,
होइन, यो चाहिँ अब हामीले चाहिँ लाइभ हो देखेको। अब पहिला त अब हामीले त अब यो के अरे नक्साहरूबाट मात्रै अथवा टेलिभिजनहरूमा मात्रै हामीले देख्ने गर्छौँ, तर लाइभ देख्दाखेरि साँच्चीकै यिनीहरूको चाहिँ अब एउटा शरीर चाहिँ यहाँको जीवहरू चाहिँ राम्रो देखिँदो रहेछ।
लाइभ टिभीमा देखेको, मोबाइलमा देखेको।
उनीहरू पानीमा खेलिरहेछ, चिसो ठाउँमा हुँदो रहेछ, पानी एकदम गहिरो बनाइदिएको रहेछ।
यत्रो धेरै महँगो पैसा तिरेर सबै हेर्नु पाइयो भनौँ न, राम्रो।
यहाँसम्म। अब यहाँ अहिले भरे डल्फिन वेल्सहरू पनि देख्नु पाउनुहुन्छ अलिक मुनि अलिकतिर जाँदै जाँदै गर्दाखेरि। जस यिनीहरूको चाहिँ एकदम यहाँ चाहिँ मिलाएर राखेको हुन्छ।
ल
तिमीलाई कस्तो लाग्यो सानी?
गुड, राम्रो लाग्यो, गुड लाग्यो।
गुड भन्नु, गुड भन्नु। ल बाई बाई गर नि त पेङ्गुइन्सलाई बाई बाई भन्नुहोस्। हेर्नु त कति मजाले हिँडेको। ए
ल हामी चाहिँ अब यहाँनिर चाहिँ विभिन्न खालको हाम्रो योहरू हेर्दैछौँ। यहाँनिर चाहिँ अब हाम्रो नातिनीहरूसँग ओ माथिसम्म ओ माथिसम्म हेर्नु त। ओ अब यहाँनिर चाहिँ हामीले चाहिँ माछाहरू देख्दैछौँ। यहाँनिर चाहिँ अक्टोपस पनि रहेछ है। ओ सार्क माछाहरू रहेछ। आज हामीले चाहिँ यहाँनिर रमाइलो गर्न आइरहेको छौँ, हेरिरहेको छौँ माछाहरू भएको ठाउँमा। यहाँ अक्टोपसहरू पनि रहेछ, माछाहरू पुरा यो धेरै राम्रो।
यहाँभित्र विभिन्न किसिमको सी क्रिचर्सहरू, फिसहरू, अब हामीलाई त नाम पनि आउँदैन, पढ्यो भने मात्रै हो हालेको छ। यस्तो राम्रो ब्युटिफुल अनि यस्तो राम्रो ग्लासमा हामीले कस्तो मजाले गयो। यहाँ चाहिँ हल्ला गर्ने ग्रुप र यहाँ चाहिँ अनि अलिकति यहाँ ढिलो गर्ने ग्रुप मात्रै हुनुहुन्छ।
हेलो भन्दा नि, हेलो भन्नु त, हेलो भन्नु, हेलो भन्नु,
हेलो, नमस्ते, welcome to our vlog. आज हामीसँग हुनुहुन्छ मिसुम र मिसुमलाई चाहिँ आज
हेलो भन्दा नि, thank you भन्नु, I love you too.
यो माछाको चाहिँ एकदम यो संसार माछाकै संसारहरू छ।
नानी मिसो मिसो
अब यहाँनिर हामीले सार्कहरू ठुल्ठुलो
यहाँभित्र त हेर्नु त आम्मामा के केहरू छ त।
यहाँ आउनु, यहाँ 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 फिस हेर्नु, फिस फिस हेर्नु आउनु त, फिस नानी यहाँ फिस हेर्नु, फिस फिस हेर्नु।
अब यो फिसहरूको अब आउँदै आउँदैन यसको नामहरू, ठुल्ठुलो सार्कहरू छ। अब
टर्टोइज पनि छ,
यहाँनिर गर्छु
नातिले देखाउनु त पापा, पापा नातिले देखाउनु त फिस।
यो त साँच्चीकै ठुलो छ।
आमामा फिस हेर्नु त नानी, मैले सामान उता
ऊ हेर त उपर
टर्टोइज लड्दैन हौ ग्लास त।
लड्दैन, ऊ हेर न टर्टोइज।
टर्टोइज छ। अनि यहाँ त नि डिफ्रेन्ट टाइप्स अफ माछा।
आमामा माछा अर्को के हो यो माछा हो गङ्गटर।
ऊ ऊ ऊ ऊ ऊ अबि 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 आमामामा
ओ आम्मामा, कत्रो कत्रो माछा हौ।
डर लाग्यो क्या, यहीँ निस्केला जस्तै। उइ आमामामा
कत्रो माछा हौ। चाहिँ अहिले चाहिँ ठुलो समुद्रमा आइपुगेको छौँ। यहाँनिर चाहिँ अब माछा ओ हो, कत्रो अर्को आयो। यो हामी ठुलो समुद्रमा आउँछ है। ऊ माथिबाट ऊ अर्को स्टार फिस। आम्मामा, ठुलो ठुलो संसारमा आएको छौँ हामी, पानीको संसारमा। ऊ स्टार फिस आउँदैछ माथि। अर्को आयो, तिखो चुचो भएको सार्क नै होला है।
आमालाई बस्नु मन लागिसक्यो। खिचा पायो साथै?
छैन, ठिकैले आएको छ।
ए मुनि छ, अझै मुनि छ। ए अहिले
ऊ तल तलबाट आउँदैछ जेली उयो के जात स्टार।
बस्नु आमा छोरी अब ठुलो ज्यान भएपछि खै हो पैसाको सदुपयोगै भएर तपाईँको त खै अलिक हिँड्नु न। ए ला
Yeah. Look, look, look. Shark, shark, big shark, tiger shark.
Tiger shark.
And big stingray.
यहाँनिर यो पनि यो देखिएको जे यो लहराहरू जस्तो देखिन्छ, यो पनि जीव नै हो। यो फोसियल भनेर भन्छ। यो यसले पनि खाना खान्छ, के खान्छ। अब यो यसरी बस्छ फोसियल यो चिजहरू चाहिँ माछा यो समुद्रमा हुने कुराहरू यस्तो दामी दामी देखिरहेछ। फोसियलहरू समुद्रमा हुने जीवहरू। यो अब हाम्रो नेपाली भाषामा त चित्रा भन्छ नि, यो सामुद्रिक माछा। यो हेर्नु न, यो सर्प जातिको यो जिउँदै। ए यहाँ चाहिँ अब यो भेगुता don't use watch. यहाँ तल रहेछ, ऊ तल बसेको रहेछ।
के होला यो?
यो धेरै वर्ष पहिले चाहिँ यसरी जहाज चाहिँ उयो भएको, क्र्यास भएपछि चाहिँ यसरी रहेछ। यो चाहिँ यहाँनिर त्यसरी भएर चाहिँ यहाँनिर चाहिँ अफ्रिकन यस्तो के अरे राख्ने ठाउँहरूमा चाहिँ अनि समुद्रको सामानहरू यसरी चाहिँ बनाएर राखेको हुन्छ, किनकि माछाहरूलाई पनि रियलिस्टिक जस्तै होस् र उनीहरू बाँच्ने उतो हुन्छ, आधार हुन्छ भनेर उनीहरूलाई चाहिँ यसरी मजाले बनाएर यो साँच्चीकै, किनकि अब सिपको किनकि सीको मुनि त यस्तो समुद्रको कति पार्ट्सहरू झरेको हुन्छ, समुद्रै डुबेको हुन्छ। अनि यसरी नै अब उनीहरूले फिसहरूले अर वेल्सहरू के केहरूले चाहिँ अब यसरी नै लाइफ सर्भाइभ गरिरहेको हुन्छ। अनि उनीहरूलाई चाहिँ त्यही फिल दियोस् भनेर चाहिँ यसरी बनाएको हो। हजुर। त्यही भनेर चाहिँ यस्तो बनाएको छ। यस्तो सिपहरू चाहिँ यो समुद्रभित्र कति टुटेर बसेको छ, त्यस्तै बनाएर पनि देखाएको छ। अन्त अब यो धेरै पुरानो सिपभित्रको उयो बनाएको छ। त्यहाँ चाहिँ सार्क चाहिँ ठुल्ठुलो त यहाँनिर देखिने हो।
सार्क।
अब यता चाहिँ सागको ठाउँ रहेछ।
जेली फिसहरू त्यहाँ रहेछ। आहा आहा, ओ ओ, कता पसी जाँदैछ?
आमामामा, कति ठुलो हो। यो के हो, सार्क हो?
सार्क रहेछ।
यस्तो भित्र हेर।
क्रोकोडाइल पनि।
क्रोकोडाइल होइन, के अरे?
ए, के अरे?
टर्टोइज।
टर्टोइज, टर्टोइज पनि। ओ, सार्क।
मेरो छोरीले चाहिँ एकदम इन्जोय गरिरहेको छ। घरिघरि यता कुद्छ, घरि उता कुद्छ। पापा, मिसुमको पापा उता छोरी। छोरी गइसक्यो, हेर्नु न। लड्छ त्यहाँ चिप्लोमा।
ए।
यो अहिले घुमेर आएको।
यो चाहिँ ठ्याक्कै यसको चाहिँ कतिको चिसो हुन्छ। यो चाहिँ अघि पेङ्गुइनको थियो नि पापा, त्यो पेङ्गुइनको बस्ने टेम्परेचरहरू हो क्या यो सी चाहिँ।
यो टेम्परेचर।
यो चाहिँ यसको पछाडि तपाईँले छाम्नु पनि मिल्यो क्या, त्यो के अरे कतिको चिसो छ भनेर।
ए।
यो चाहिँ यस्तो फिल्स बनाइदिएको क्या उनीहरूले चाहिँ।
साँच्चीकै उसको उता त रहेछ नि पेङ्गुइनहरूको अब देखिन।
यो ठ्याक्कै यसकै पछाडि छ पेङ्गुइन। अघि हामी पेङ्गुइनको त छुनु त पापा।
ए, यो त पुरै त उयो नि रहेछ।
चिसो छ। यो चाहिँ यसको पछाडि पेङ्गुइन छ।
आउ त, आउ त।
ए, यहाँ सबभन्दा धेरै ठुलो कराउने चाहिँ यहाँ हाम्रो सानी मान्छे हुनुहुन्छ। सानी मान्छे तर स्वर चाहिँ ठुलो छ कराउने चाहिँ। यो चाहिँ साँच्चीकै चिसो हुन्छ यो चाहिँ।
नानी?
आछु। यो पछाडि चाहिँ अघि हामीले अघि देख्यौँ नि पापा, पेङ्गुइनहरू बसेको। त्यही हो।
Come here, यहाँ त।
सानो त छुनु त, छुनु छुनु, टच यहाँ, टच।
Touch, touch.
के हुँदैन, तर्स्यो।
के हो नानी?
त्यो पेङ्गुइनको पछाडिको हो क्या यो। यो चाहिँ छुनु।
छुवा त, छुवा त।
नानी तर्स्यो, दुइटा हात राखेको थियो त।
दुइटा हात यस्तो गरेर।
ल जाउँ उता।
यसले यो फ्रिजर कसरी उयो गर्छ?
त्यही त।
अनि
घुम्नेको डायमिटरमा।
ए, यो चाहिँ पृथ्वीको turn this right to add or remove water अरे। यो चाहिँ पृथ्वीको ग्लोब। यो चाहिँ अघिको हामीले माथि हेरेको पेङ्गुइन, त्यसको मुनिको भाग चाहिँ यो हो।
ए, ऊ कोही कोही बेला चाहिँ यता पनि बिसाउन आउँदो रहेछ।
यिनीहरूलाई चाहिँ ठुलो एरिया बनाइदिएको हुन्छ। अनि किनकि उनीहरू पानीमा मात्रै बस्दैन नि त, उनीहरूलाई चाहिँ ड्राई पनि चाहिएको हुन्छ र अनि उनीहरूलाई ड्राई एरिया प्लस पानी त्यसरी नै बनाइदिएको हुन्छ। ऊ यहाँ अर्को पेङ्गुइन फ्लोट गरिरहेछ।
पेङ्गुइनको दामी।
Scare me out. Oh, oh, oh. Oh my days. Look at them.
Wow. Wow.
पानी हेर्नु धारा।
Wow. Wow.
नानी तर्स्यो जस्तो छ।
हो, नानी हेर त, ऊ उफ्रेको।
पेङ्गुइनको बन्डालै यहाँ मान्छे छ हेर त आम्मा।
हेर।
यो चाहिँ पेङ्गुइनको प्रकारहरू अरे। यो चाहिँ हामीले चाहिँ अब एउटा खालको मात्रै थाहा हुन्छ, तर यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेङ्गुइनको डिफ्रेन्ट डिफ्रेन्ट नेम हुन्छ। अनि उनीहरूको कता कता बस्ने प्रजातिहरू हो। अब हामीलाई त एउटै मात्रै थाहा छ, पेङ्गुइन हो, that's it.
अब दुलोभित्र पसिने रहेछ है। अब एक्जिट हुने ठाउँमा हो क्या हो?
अब हामी लगभग लगभग सकिन लाग्यो। अब यो मुनिको भ्याएर चाहिँ हामी पनि निस्किन्छौँ। आमालाई चाहिँ अलिक निकै निकै बोर बोर भए जस्तो छ, किनकि आमाले सौदा गर्नु जानुपर्छ, ल जाउँ छिटो भन्नुहुँदैछ, किनकि यसो नलेजेबल थिङ्सहरू अलिकति अल्छी नै लाग्छ मलाई पनि, स्वाभाविकै हो।
धेरै रमाइलो भयो। अब लगभग हामीले सकिन लागेको छ। अब एक दुई तला, एक तला छ होला तल। अब तल सकेपछि चाहिँ हामी हाम्रो यो अब आजको डुबाइ चाहिँ हाम्रो समाप्त गर्दैछौँ।
निस्किन्छौँ। यो चाहिँ केटाकेटीलाई खेल्ने बनाइदिएको।
यहाँनिर चाहिँ
अब यो चाहिँ सबभन्दा लास्ट फ्लोर हो। लास्ट फ्लोरमा आइसकेको छौँ हामी। अब लास्ट फ्लोरमा चाहिँ अब के के राखेको छ, यस्तो स्क्रिनहरू राखेको छ। अब हेर्दाखेरि त अब मजाले डिटेल्स दिएको छ, तर हामी चाहिँ रस रस यताउति हेर्दै क्विक ग्ल्यान्स गर्दै निस्किरहेको छौँ।
माछा उफ्रिँदैछ है माथि, माछा उफ्रिँदैछ। ल आज रमाइलोसँगले आज यो ओसनभित्र चाहिँ आएर हेऱ्यौँ, रमित हेरिरहेको छु। अब
यहाँ हेर्नु नि त, यो
विभिन्न प्रकारको यहाँनिर चाहिँ हेर्नु सकिँदो रहेछ, खेल्नु सकिने, यहाँनिर मिलाउनु पर्ने रहेछ यहाँ चाहिँ। ए हेर्नु त।
हेर्नु होला। ल पापाले त्यहाँ हेर्दै गर्दाखेरि चाहिँ यहाँ नातिनी चाहिँ यहाँ आएको छ उसको खेल्ने ठाउँ। पहिलाको चोटि आउँदाखेरि ऊ यहीँ भुलिराखेको थियो, एकदम खेल्ने मान्छे हो।
हाम्रो नानीहरूलाई चाहिँ अहिले चाहिँ ठिक भएछ।
धेरै खेद्नु पनि हुँदैन यिनीहरूको केटाकेटीको। Who lives in a deep blue one अरे, को को चाहिँ बाँच्छ रहेछ यो डिप ब्लू वानमा चाहिँ भने प्रजातिहरू यहाँ छन्। र अब यहाँ mining Congo and mining Congo, I don't know what that means, but
यहाँ पनि माछाहरू रहेछ, यहाँभित्र पनि माछा बसेको रहेछ, माछा रहेछ यहाँ पनि।
there we go.
यहाँ पनि मनी प्लान्टहरू रहेछ, मनी प्लान्ट राखेको रहेछ।
हेर न, कक्रोच अरे, माडागास्कन हिसिङ कक्रोच अरे। कसले चाहिँ कक्रोच पनि प्रिजर्भ गर्छ?
यहाँ
Look at them. I think this is rare cockroach, that's why अब उनीहरूले प्रिजर्भ गरेर राखेको होला। अनि कक्रोचलाई खाने एपेटाइटहरू पनि छोडिदिइरहेछ एप्पलहरू।
यो भ्यागुता हो, ग्रिन खालको भ्यागुता कहाँनिर छ।
ग्रिन खालको भ्यागुता तपाईँले भेटाउनु भयो भने सुरुमा तपाईँले भेटाउनुहुन्छ कि हामीले भेटाउँछौँ? ल ल, प्लिज फाइन्ड एन्ड कमेन्ट. कहाँ छ है, हामीले खोज्ने प्रयास गरिरहेछौँ। कसले छिटो भेटाउँछ, पापा, छोरी या तपाईँ दर्शकहरूले? कहाँ छ हौ? छैन त।
यस्तो यस्तो गुवाल छ, त्यता कहाँ पस्यो
अन्त हुनु त हुनुपर्ने हो।
हुनुपर्ने झन् त छ।
अब ग्रिनै होला, त्यही भएर ब्लेन्ड भएको होला योसँगै। ल okay, we didn't find out, so I hope you will find it. Look at this another pair. कस्तो लागिरहेछ मातारी?
एकदम ठिक छ, राम्रो छ, गुड छ।
अब हामी लगभग 10 मिनटमा भ्याउँछौँ होला।
यहाँ जङ्गलहरू हेर्नु न, यहाँ जङ्गलभित्र घाँसहरू अब फलाएको छ, रोपेको छ।
यो प्लान्टहरूमा चाहिँ अब यो खालको चाहिँ माछाहरू चाहिँ बस्नु सक्छ भनेर चाहिँ यस्तो हुन्छ।
उयो भेगुताहरू पनि हेर्नु भयो।
यहाँनिर चाहिँ यो प्लान्टहरूकोमा राखेको छ।
हेलो सानो। Hello. That's it for you, okay? You are. There is another frog now. Do, do, do. Where is shark?
यहाँ फ्रग रहेछ, यहाँ पनि फ्रग छ है यहाँ। Hello,
I love you. Thank you.
यहाँ यो फ्रग।
मनी प्लान्टलाई यसरी पानीमा राख्नु पनि सकिन्छ, मजाले उमारेको छ।
तर अब यिनीहरूले टेम्परेचरहरू पनि मिलाइदिएको हुन्छ, एयर जानेहरू मिलाइदिएको हुन्छ र राम्रो देखिरहेको छ।
काठहरूको राखेर।
अब चाहिँ हाम्रो आजको यात्रा सकिएको छ र हामी अब ब्याक टु होम। तर मेरो छोरी चाहिँ she such a exciting girl, she wants to play there. It's time to home. So let's go tunnel and scenic lifts.
अब हाम्रो एक्जिट हुने समय भएछ। अब हामी अब फिर्ती जाँदैछौँ। यहाँनिर लास्ट यहाँ के देखिँदैछ यहाँनिर चाहिँ? ओ यहाँ चाहिँ यहाँनिर टर्टोइज, यहाँनिर हेर्नु हामीले tortoise.
भाग भयो। Such a big tortoise.
Tortoise.
Wow, what a massive.
संसारमा चाहिँ आइसकेको छु। अब हामी तपाईँहरूलाई सबै कुरा देखाउँदै, अब यो अर्को बाछा आइपुगिसकेपछि सबै फर्क्यो, यो यता आएदेखि त हुन्थ्यो। अब हामी लगभग लगभग अब जाने बेला भयो, अब फर्किने बेला भइसक्यो। समुद्रमा जे पाइन्छ त्यही चिजलाई चाहिँ यहाँनिर अब ए टु जेड बनाएर चाहिँ यहाँनिर माछाहरू हरेक कुरा समुद्रमा रहने जीव जनावरहरूदेखि लिएर बोट वनस्पतिहरू सबैलाई यहाँनिर चाहिँ राखिएको पाइयो। साह्रै खुसी लाग्यो, राम्रो लाग्यो। हेर्दा पनि एकदम अत्यन्त समय दिएर हेऱ्यो भने चाहिँ राम्रो लाग्दो रहेछ। अब त्यो हेर्दा हेर्दै कुद्यो भने त अब केही देखिँदैन। यसलाई चाहिँ पढ्दै यसलाई के के रहेछ भनेर चाहिँ ज्ञानवर्धक कुरा पनि रहेछ। हामीले चाहिँ पृथ्वीमा के के छ त, कस्तो छ भन्ने बारेमा चाहिँ यहाँनिर स्पष्ट देखाएको रहेछ र खुसी लाग्यो, राम्रो लाग्यो। मेरो मोछा, मेरो छोरी अनि नातिनी मिसुमले हामीलाई चाहिँ घुमाउनु ल्याउनु भयो, घुमाउनु भयो, राम्रो तरिकाले हामी घुम्यौँ। आजको यो घुमाइमा र साह्रै राम्रो आनन्दसँगले घुम्नु सक्यौँ। त्यसैले धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। मैले मेरो दर्शक श्रोताहरूलाई पनि यहाँको कुराहरू देखाएको छु, कस्तो लाग्छ। हुन त अब अलिक हिँड्दै हिँड्दै खिचेकोले गर्दाखेरि कतिवटा ठाउँ चाहिँ अब पुरा राम्रो नदेख्नु सक्छ, तर पनि तपाईँहरूलाई मैले प्रश्न देखाउनु खोजेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? ल हवस् त, हामी अब बाहिर जान लागि तयार भइरहेको छौँ। सबैजना बाहिर निस्किने समय भएको छ। मेरो नानीहरू छ, सबैजना हतारिएर अब लागिसकेको छ र अब म पनि अब यहाँबाट अब बाहिर जानको लागि तयार भइरहेको छौँ। अब हामी यहाँबाट हेर्दै हेर्दै अब बाहिर निस्किन्छौँ। अब यो मेरो भ्लगमा चाहिँ आज हामीले चाहिँ मेरो छोरी, मेरो नातिनी मिसुम अनि मेरो मोछा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ यहाँनिर घुमाउनु ल्याउनु भयो र हामी दुईजना चाहिँ मजाले भरपुर हामीले चाहिँ यहाँको चाहिँ आनन्द लिएको छौँ। साह्रै रमाइलो भएको छ र यस्तै रमाइलोमा चाहिँ तपाईँ हामी सबैजनालाई रमाइलो होस्, अब यसलाई सदा जीवित राखौँ भनेर चाहिँ यहाँ मैले चाहिँ भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ अब हेरिदिनु होला। ल है गाइज, अब सम्पूर्ण सबैलाई मेरो साई बन्दगी नमस्कार। मेरो भ्लगमा तपाईँहरूलाई मैले यहाँनिर चाहिँ घुमाएँ, तर यो चाहिँ अब तल गहिरो उयसमा ठाउँमा भएकोले गर्दाखेरि अलिकति धमिलो अँध्यारो देखिरहेछ। तैपनि तपाईँहरूलाई यहाँनिर सबै कुरा देखाउन खोजिरहेको छु। कतिवटा कुरामा तपाईँहरूलाई अब राम्रो भयो नराम्रो भयो, त्यसको कस्तो भयो कमेन्ट पनि दिनुहुन्छ होला भन्ने आशा राखेको छु र राम्ररी हेरिदिनुहुन्छ। अब हामी चाहिँ यसो भन्दै हामी हाम्रो बाटो अब हामी निस्किनेतिर तर्खर लागिरहेको छौँ। अब हामी बिस्तारो बिस्तारो हामी चाहिँ निस्किँदैछौँ। अब यो बाटोबाट चाहिँ हामी निस्किन्छौँ। हाम्रो एक्जिट त्यता हो, एक्जिट त त्यता होइन रहेछ।
यहाँभित्र चाहिँ कसरी
यो चाहिँ सबै यो माथि सबै भएको यसमा चाहिँ कसरी उहाँहरूले फङ्सन सञ्चालन गर्छ भनेर चाहिँ यहाँनिर चाहिँ अपरेटर बसिरहन्छ अनि यहाँको बसेर चाहिँ सबै अपरेटिङ गर्छ। अनि यहाँबाट देख्न सकिँदो रहेछ सबैजना अपरेटिङ गरेर ले सबै समय समय चाहिँ पुऱ्याउने काम गर्दो रहेछ। समुद्रमा हामीले के के पाइन्छ, के के देखिन्छ भन्ने बारेमा पनि यहाँ रहेछ। अब हामी यसो भन्दै यसो भन्दै अब हामी
यहाँ ठुलो फिस बसेको थियो अस्ति, आज देख्दिनँ म त्यसलाई। कापा।
हेर त। हजुर।
Look, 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 look.
ऊ।
Look.
There'll be a short pause in your journey to the surface so that you can enjoy the view.
धन्यवाद।
We hope you have enjoyed your visit.
हामी पनि इन्जोय गऱ्यौँ र एकदम माछाहरू हेऱ्यौँ, सबै कुरा समुद्रको कुराहरू हेऱ्यौँ।
We look forward to seeing you again
सकियो।
अब हामी हवस् त, धन्यवाद सबैजनालाई। अब यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। मेरो छोरा, के अरे छोरी, हाम्रो मोछा, मेरो नातिनी मिसुम, अब हाम्रो धनिका, हामी सबैजनाले चाहिँ अब यो आजको कार्यक्रम सबै सिकेर हामी निस्किँदैछौँ।
अझै होइन, स्टेप स्टेपमा गर्ने।
हामी अब जाँदैछौँ। अब यो अब सकिनु लाग्यो। अब कति अब यसको इन्जिनियरिङ चाहिँ साह्रै राम्रो गरेको होला नि त है। हवस् त, धन्यवाद। ल हवस् त, सबैजनालाई नमस्कार। हामी सबैजना अहिले चाहिँ हेरिसकेर चाहिँ अब बाहिर निस्किँदैछौँ। हाम्रो नानीहरू सबै हामी बाहिर निस्किरहेको छौँ। Thank you. ल हामी अहिले चाहिँ बाहिर निस्किँदैछौँ। ल रमाइलो भयो, अब आनन्द भयो, सबै हेऱ्यौँ, अब खुसी साथ। ल अब रमाइलो छ। धन्यवाद मेरो मोछा, मेरो छोरी, सबैलाई। र अब यहाँनिर यहाँबाट समुद्र म देखाउनु पर्यो। अब यो चाहिँ हाम्रो बाहिरको समुद्र हो। बाहिरको दृश्य मैले देखाएँ। ल हेर्नुहोस्, अब यो चाहिँ समुद्र है। हामी चाहिँ यो भित्र थियौँ, यो भित्रबाट चाहिँ बाहिर अब अहिले बाहिर निस्केको छौँ। यहाँ चाहिँ समुद्र छ, यो समुद्र हो। समुद्रको छाल यहाँनिर आइरहेछ। यो भरे भरे यो माथिसम्म आउँछ समुद्र। यो चाहिँ यो आँखाले नदेखिन्जेलसम्म चाहिँ यो सबै त समुद्रै हो, समुद्र छ। ल तपाईँहरूलाई सबै मेरो नानीहरूलाई सबलाई धेरै धेरै धन्यवाद। अब आजको हामी रमाइलो पलबाट चाहिँ निस्क्यौँ। हवस् त, धन्यवाद। मेरो भ्लगमा सबैले हेरिदिनु होला, कस्तो भयो मलाई राय सुझाव दिनुहोला। ल हवस्, साइबन।